नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 को जुन च्याप्टर छ नि मोडर्न मेथड अनुसारको मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट हो, त्यो दुईटा टपिकबाट कभर हुने गरी लगभग धेरैवटा आइटम जुन छ एउटै क्वेसनमा भएको त्यो एउटा क्वेसन सेलेक्ट गरेर आजको भिडियोमा ल्याएको छु। यहाँ धेरैवटा आइटम भएको कारणले गर्दाखेरि म यो सोलुसनको भिडियो दुईटा पार्टमा डिभाइड गर्छु, धेरै लेन्दी हुन्छ कि, किनभने तपाईहरुलाई एक्सप्लेन पनि गर्नु पर्यो। ठिक छ, अब हेर्नुस् यो रहेको छ तपाईको पेज नम्बर 190, अस्मिता क्वेसन ब्याङ्कको पेज नम्बर 190। यो क्वेसन तपाईले देख्नुभयो होला पक्कै पनि। क्वेसन नम्बर 18 मा, यो कुनै बोर्ड क्वेसन चाहिँ होइन, यो प्र्याक्टिस क्वेसन हो है। क्वेसन नम्बर 18 मा रहेको छ र यसमा धेरैवटा छ एडिसनल इन्फर्मेसन है। यति धेरै चाहिँ आउँदैन तपाईलाई बोर्ड एक्जाममा, 100% स्योर, बुझ्नु भएन? यति धेरै आउँदैन नि त, ठिक्कको पाँच सातवटा पाँच छवटा आउनु भनेको छुट्टै कुरा हो नि त। फेरि यहाँ आठवटा देख्नु होला, तर यहाँ भित्रभित्र धेरैवटा छन् है, एउटा कुरा याद गर्नुहोस्। र अब आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई दुईटा भागमा डिभाइड गर्छु। हुन त यो क्वेसनले रिक्वायर्डमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट र क्लासिफाइड ब्यालेन्स सिट मात्र भनेको छ, तर तपाईलाई यो फर्स्ट पार्टको भिडियोमा चाहिँ म मल्टी स्टेप इन्कम स्टेटमेन्ट र यसमा तपाईले स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि बनाउनुपर्छ। त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ र मल्टी स्टेप इन्कम स्टेटमेन्ट यो पार्टमा राख्छु र अर्को पार्टमा चाहिँ पार्ट टूमा चाहिँ म ब्यालेन्स सिटको भिडियो राख्छु। दुवै हेर्नु होला, तर फर्स्टमा चाहिँ यो हेर्नुपर्छ है त। ल अब हेर्नुहोस्, सबभन्दा पहिला जहिले पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि एक्जाममा दिएको एडिसनल इन्फर्मेसन माथि टिक लाउने काम गरौँ। सबभन्दा पहिला छ स्टक एट इन्ड, यसको रिलेटेड हेडिङ माथि हुँदैन, यो क्लोजिङ स्टकको माथि हुँदैन। अर्को छ depreciation on building by 5%। Building भनेपछि यहाँ के दिएको छ पख्नुहोस् है, बिल्डिङ खोजौँ, यहीँ छ, सरी यहीँ छ। प्लान्ट एन्ड मेसिनरी टिक लगाउँ। त्यसपछि फर्निचर 20% भनेको छ, फर्निचर यहाँ छ। ल अर्को appreciation land by 10%, land भनेर यहाँ छुट्टै दिएको छ, ल ल्यान्डमा पनि टिक लगाएँ। हेर्नुहोस् कति धेरै छ एडिसनल इन्फर्मेसन। अहिले चारवटा भइसक्यो दुईवटाबाट, होइन चारवटा होइन सरी पाँचवटा भइसक्यो अहिले नै, 1 2 3 4, यो शुद्ध अहिले शुद्ध पाँचवटा। अर्को छ provision for bad debt to be maintain at 5%। Provision for bad debt भन्ने बित्तिकै यसको रिलेटेड हेडिङ हुन्छ डेप्टर्स। यहाँ माथि ब्याड डेप्ट दियो भने पनि ब्याड डेप्ट भन्दा पनि मेन डेप्टर्स हो, सन्ड्री डेप्टर्स हो यसको रिलेटेड हेडिङ। सन्ड्री डेप्टर्स दिएन भने सन्ड्री डेप्टर जस्तै हुन्छ बिल रिसिभल एकाउन्ट रिसिभल, त्यो पनि दिएन भने डेप्टर जस्तै खास मेन के हो बुक डेप्ट। बुक डेप्ट भन्नु र डेप्टर्स भन्नु एउटै, त्यो खोज्नु होला। अब अर्को छ यो पछाडि transfer 25,000 to general reserve. यो जुन transfer 25,000 to general reserve भनेको छ नि, यो भनेको तपाईँको रिटेन अर्निङमा जाने आइटम है। यसको रिलेटेड हेडिङ माथि हुँदैन, यहाँ छैन होला पक्कै पनि। रिलेटेड हेडिङ भयो भने ट्रान्सफर टु जेनरल रिजर्भको रिजर्भ हुन्छ, जेनरल रिजर्भ हुन्छ। यहाँ माथि जेनरल रिजर्भ भनेर दिएको छैन, नभए त्यसमा पनि टिक लाउनु पर्थ्यो। तर यो कहाँको आइटम भनेर बुझ्ने, रिटेन अर्निङको। त्यही भएर स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनै पर्छ। बनाउनु भयो भने हिसाब बिग्रिँदैन। कोही कोहीले नबनाइकन पनि गर्नुहुन्छ होइन, तर बनाउँदा बेटर, हिसाब बिग्रिँदैन। अर्को छ 6 नम्बरमा हेर्नुहोस्, यो पनि the directors yeah directors decided to pay dividend at 15% on paid up capital. जुन 15% छ, यो डिभिडेन्ड भनेको प्रोपोज डिभिडेन्ड हो। एडिसनल इन्फर्मेसनमा दिएको यो डिभिडेन्ड प्रोपोज डिभिडेन्ड, यो पेड अप क्यापिटलमा 15% गरेर प्रोपोज डिभिडेन्ड निकाल्नुहोस् रे। अब यसको रिलेटेड हेडिङ चाहिँ नभनौँ, तर यो 5 लाखबाट हामीले 15% गरेर प्रोपोज डिभिडेन्ड निकाल्नुपर्छ। प्रोपोज डिभिडेन्ड पनि कहाँको आइटम भन्दाखेरि रिटेन अर्निङको आइटम, त्यही भएर यहाँ पनि चाहियो। अर्को छ हेर्नुहोस् आउटस्ट्यान्डिङ फर एक्सपेन्सेस, खर्चको लागि आउटस्ट्यान्डिङ छ अरे, बाँकी छ अरे। वेजेस 10,000, ल वेजेसमा टिक लाउनुहोस्। स्यालेरी 10,000, स्यालेरी कहाँ छ यहाँ हेर्नुहोस् है, स्यालेरीमा टिक लाउनुहोस्। रेन्टमा 5,000 भनेको छ आउटस्ट्यान्डिङ, यो रेन्टमा पनि टिक लाउनुहोस्, रेन्ट छ उ यहाँ, ठिक छ, कति धेरै छ है। अब हेर्नुहोस् लास्टमा छ provision for tax for the year 20,000। Provision for tax यो तपाईँलाई चाहिन्छ मल्टी स्टेपमा लास्टमा। तपाईँलाई यहाँ पर्सेन्टमा नदिएर प्रोभिजन फर ट्याक्स सिधै एमाउन्ट दियो, एउटा अलिकति सजिलो, ठिक छ। अब यो पछाडि के गर्नुहोस् भन्दाखेरि एकचोटि माथिपट्टि हेर्नुहोस् इन्फर्मेसन, यो दुईटा त तपाईँको स्टेटमेन्ट अफ रिटेन अर्निङमा जान्छ नै, साथसाथै यहाँ तपाईँलाई ट्रायल ब्यालेन्समा दुईटा चिज दिएको छ जस्तो लाग्यो। यसो हेर्दाखेरि एउटा रिटेन अर्निङ छ, मैले यहाँ एस्ट्रिक लगाएँ, यो पनि कहाँ जान्छ स्टेटमेन्ट अफ रिटेन अर्निङ।
यहाँ दिएको छ income tax paid for last year। यसरी tax paid for last year भन्ने बित्तिकै यो कहाँको आइटम? प्रफिट एन्ड लस एप्रोप्रिएसनको इन्फर्मेसन हो। यो च्याप्टरमा चाहिँ कहाँ जान्छ? स्टेटमेन्ट अफ रिटेन अर्निङमा लेस गर्नुपर्छ यसलाई। अहिले एकछिनपछि सिकाउँछु। ओके, स्टेटमेन्ट अफ रिटेन अर्निङको आइटम यो पनि, यो पनि ट्रायल ब्यालेन्समा दिएको र मुनि दिएको यो दुईवटा, त्यही भएर स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने। अर्को छ 5% डिभेन्चर। हेर्नुहोस्, कतिले कमेन्टमा त्यहाँ इन्फर्मेसन लेखेको मैले भेट्छु होइन। अब आजको यस भिडियोमा चाहिँ हिडन एडजस्टमेन्ट भएको, स्टेटमेन्ट अफ रिटेन अर्निङ भएको, एकदम धेरैवटा एडिसनल इन्फर्मेसन भएको यो क्वेसन सल्भ गरेर देखाउँदैछु। राम्रोसँग हेर्नु होला है, त्यही भएर नि दुईवटा पार्टमा म यहाँ तपाईँहरूलाई बुझाउँछु, ठिक छ। अब हेर्नुहोस् यहाँ, यसमा तपाईँले अब के गर्नु पर्यो भन्दाखेरि नि राम्रोसँग ध्यान दिएर सुन्नु होला है। 5% डिभेन्चर भनेपछि 1 लाखको 5% गऱ्यो भने कति हुन्छ? 5,000। 5,000मा हेर्नुहोस् त, इन्ट्रेस्ट अन डिभेन्चर भनेर दिएको छ 2,500। 5% गर्दा हुन्छ 1 लाखको 5,000। 5,000 2,500 मात्र तिर्यो भने चाहिँ 2,500 के हुने भयो? ड्यु। त्यो ड्यु के हुने भयो? 2,500 हिडन एडजस्टमेन्ट। हिडन एडजस्टमेन्टलाई दुई ठाउँमा राख्नुपर्छ। अब कहाँ कहाँ राख्नुपर्छ अहिले एकछिनपछि तपाईँलाई म भन्छु है त। ल अब सुरु गरौँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट। मैले यहाँ फर्म्याट तयारीको अवस्थामा राखेको छु। अब मल्टी स्टेप इन्कम स्टेटमेन्टमा पुरा कम्पनीको नाम, multi step income statement, date भनेर यसरी लेख्नु पऱ्यो। यहाँ as on yeah for the year ended भनेर लेख्दा हुन्छ। अब लेखौँ, सबभन्दा पहिला सेल्सबाट सुरु गरौँ। सेल्स लेखेँ है त, मैले सेल्स भनेर लेखेँ। अब सेल्सको एमाउन्ट हेर्नुभन्दा अगाडि, पक्नुहोस् है, लेख्नुभन्दा अगाडि सेल्स त दिएको छ 8 लाख। यहाँ डेबिटमा तपाईँ खोज्नुहोस् सेल्स रिटर्न या रिटर्न इनवार्ड। यो क्यारिज इनवार्ड राख्नु पनि गलत हुन्छ है। क्यारिज इनवार्ड भनेको ढुवानी खर्च हो, रिटर्न होइन यो। अहिले छुट्टै लेख्छु अहिले एकछिनपछि कस्ट अफ गुड्स सोल्डमा। रिटर्न इनवार्ड खोज्नुहोस् या सेल्स रिटर्न छ त? रिटर्न इनवार्ड या सेल्स रिटर्न छैन, त्यही भएर सेल्सको एमाउन्ट सिधै लेख्ने 8 लाख रुपियाँ यतापट्टि सिधै यही सेल्स। अब यही सेल्समा तपाईँले यहाँ सिधै लेख्न सक्नुहुन्छ less cost of goods sold। अब कस्ट अफ गुड्स सोल्डमा जाने आइटम के हो भन्दाखेरि जुन हामी पढ्थ्यौँ नि फाइनल एकाउन्टमा, फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट भन्ने जुन छ टपिक, त्यो ट्रेडिङ एकाउन्टभित्र जाने आइटम सबै राख्नु पऱ्यो सेल्स बाहेक। सेल्स माथि ल्याइसक्यो। खोजौँ सबभन्दा पहिला उयो ओपनिङ स्टक 50,000 लेखौँ, ओपनिङ स्टक 50,000 यसरी लेख्नुहोस् राम्रोसँग है। घरमा प्र्याक्टिस गर्दाखेरि फुल फर्म्याट बनाएर प्र्याक्टिस गर्नुहोस्, रफली प्र्याक्टिस गर्ने काम नगर्नुहोस् है, त्यसले एकदमै एक्जाममा बिग्रिन्छ। ल अब ओपनिङ स्टक पछि वेजेस छ, हेर्नुहोस् 1,30,000। वेजेसमा एडिसनल इन्फर्मेसन पनि छ, पहिला वेजेस लेख्छु है त। वेजेस, अब वेजेस भनेर एमाउन्ट यहाँ राखेर आउटस्ट्यान्डिङलाई जोडे पनि हुन्छ, नभए वेजेस भित्रपट्टि लेखिदिउँ, एडिसनल दिया भएर 1,30,000 छ हेर्नुहोस्। अनि मैले यहाँ वेजेसको लागि एड गरेँ, किनभने किन एड गरेँ भन्नुभयो भने यहाँ तपाईँलाई हेर्नुहोस् त एडिसनल इन्फर्मेसनमा यहाँ मुनिपट्टि आउटस्ट्यान्डिङ फर एक्सपेन्सेस भनेको यो जुन तिनवटा खर्च दिएको छ नि, यो खर्चको लागि आउटस्ट्यान्डिङ छ के। कुनै पनि यहाँ एडिसनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ, ड्यु, पेबल, रिसिभेबल, अर्को एक्रुड भनेको छ भने जहिले पनि एड गर्नुहोस्। प्रिपेड एडभान्स भनेको छ भने जहिले पनि एडिसनलमा दिएको प्रिपेड एडभान्सलाई लेस गर्ने हो। अब यहाँ चाहिँ तपाईँको आउटस्ट्यान्डिङ भनेको छ वेजेसमा 10,000, त्यही भएर एड गरौँ, आउटस्ट्यान्डिङ भनेर लेख्नुहोस्, वेजेस पनि लेखिदिनुहोस् न। ल एड आउटस्ट्यान्डिङ वेजेस कति छ 10,000, यसलाई जोडौँ 1,40,000 यहाँ लेख्ने। अब यही आउटस्ट्यान्डिङ वेजेस ब्यालेन्स सिटको करेन्ट लायबिलिटिजमा राख्ने। वेजेस पछि स्यालेरी दिएको छ, स्यालेरी हुन्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। डिस्काउन्ट डेबिट साइडको डिस्काउन्ट हुन्छ selling and distribution. Sundry debtors current एसेट्समा जान्छ balance sheet. Plant and machinery, land, building, furniture यो सबै जान्छ ब्यालेन्स सिटको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा। Income tax for last year अघि भनिसकेँ रिटेन अर्निङमा। क्यास एट ब्याङ्क यो जान्छ ब्यालेन्स सिटको करेन्ट एसेट्स। क्यारिज इनवार्ड यहीँ जान्छ, इनवार्ड भने भएर। क्यारिज आउटवार्ड भनेको भए कहाँ जान्थ्यो? Carriage outward, carriage on sales हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। क्यारिज इनवार्ड भन्नु र क्यारिज अन पर्चेज भन्नु एउटै, यहीँ जान्छ। क्यारिज मात्र पनि यहीँ जान्छ। ल क्यारिज इनवार्ड तपाईँको दिएको छ 10,000, ल 10,000 लेखेँ। ल लेखेको आइटम यसो टिक पनि लगाएँ मैले है। ल क्यारिज इनवार्ड लेख्यो है नि त।
ल अब क्यारिज इनवर्ड पछाडि हजुरलाई यहाँ दिएको छ जेनरल एक्सपेन्सेस, साधारण खर्च, यसलाई राख्ने सिधै जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। इन्ट्रेस्ट अन डिभेन्चर यो जान्छ अदर एक्सपेन्सेस एन्ड लसेसमा। रेन्ट एन्ड रेट्स, रेन्ट मात्र भन्यो भने तपाईँको जान्छ जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा। आयो अर्को पर्चेज 4 लाख लेखौँ यहाँ, पर्चेज 4 लाख रुपियाँ। अब यो 4 लाख लेखिसकेपछि पर्चेज रिटर्न हेर्नुहोस्, पर्चेज डेबिटमा हुन्छ भने पर्चेज रिटर्न यता हुन्छ, यी छ रहेछ यहाँ पर्चेज रिटर्न 5,000, सेल्स रिटर्न चाहिँ भेटिन छैन, भेटिन नभनौँ होइन छैन। पर्चेज रिटर्न 5,000 यहाँ दिएको छ क्रेडिट साइडमा लेख्नु पऱ्यो नि त। अब पर्चेजको एमाउन्ट यहाँ लेखिसकेका रङ भयो भन्दा नि होइन, तपाईँले यहाँनिर यसो पनि गर्न सक्नुहुन्छ, पर्चेज रिटर्न, नभए तपाईँले पर्चेजको एमाउन्टभित्र लेस पर्चेज रिटर्न भनेर यहाँ घटाएर यता राख्न पनि सक्नुहुन्छ, नभए पर्चेज रिटर्न लेखिदिनुहोस् ब्राकेटमा, पर्चेज रिटर्न 5,000 होइन त, 5,000 ब्राकेटमा यसरी लेख्ने। त्यसपछि पर्चेज रिटर्न हेरिसक्नु भएपछि तपाईँले अब मैले यो लेखेकोलाई चाहिँ टिक लगाएँ, यहाँनिर मुनि हेर्नुहोस् स्टक एट इन 50,000, यसलाई लेख्नुहोस् यहाँ क्लोजिङ स्टक, क्लोजिङ स्टक कति 50,000। यो क्लोजिङ स्टक पनि केमा ब्राकेटमा राख्नुपर्छ है। क्लोजिङ स्टक र पर्चेज रिटर्न जहिले पनि ब्राकेटमा नेगेटिभ गर्नुपर्छ, मतलब माइनसमा राख्नुपर्छ। ल अब यसलाई गरौँ हिसाब। सबभन्दा पहिला 50,000, ल 50,000 प्लस 1,40,000 प्लस 10,000 प्लस 4 लाख, 4 लाख प्लस ए सरी 4 लाख माइनस 5,000, 5,000 अनि माइनस 50,000, माइनस 50,000, यो आउँछ 5,45,000। यहाँ लाइन तान्ने, यतापट्टि ट्रान्सफर गर्ने 5,45,000। यो हो हाम्रो कस्ट अफ गुड्स सोल्ड। तपाईँले यहाँ ब्राकेट युज गर्नुभयो नि हुन्छ, नभए यहाँ लेस लेखिसकेको छ, लेस लेखा भएर माथिसँग घटाउनुहोस्। ल घटाउँ 8 लाखबाट, यो आउँछ 2,55,000, 2,55,000 यो पोजिटिभमा आएको हो। यो रिजल्टलाई हामी भन्छौँ ग्रस प्रफिट। नेगेटिभमा आयो भने यहाँ के लेख्ने ग्रस लस, बुझ्नुभयो। अब यो पछाडि हामीले लेख्ने लेस अपरेटिङ एक्सपेन्सेस, कार्यालय मतलब अर्गनाइजेसन सञ्चालन गर्ने खर्चहरू। अब लेखौँ यसमा के के पर्छन् भन्दाखेरि अपरेटिङ एक्सपेन्सेस दुई थरी हुन्छ। फर्स्ट नम्बरमा पर्छ जेनेरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। हुन त यो अफिसको खर्च भनौँ न, अफिसको खर्च नै हो। ल लेखौँ यसमा के के पर्छ, अघि मैले भनेको थिएँ, यो टिक लागेको त लेखिसकेँ। अब यो लेखौँ स्यालेरिज 60,000, स्यालेरिज 60,000 भित्रपट्टि लेख्नुको कारण यसको तलपट्टि दिएको छ एडिसनल इन्फर्मेसन, त्यही भएर त अघि नै हामीले यहाँ यतापट्टि साइडमा टिक लगाएको थिएँ एडिसनलमा दिया भएर। ल लेखौँ है त, के छ पक्नुहोस् है, स्यालेरी आउटस्ट्यान्डिङ छ 10,000, एड आउटस्ट्यान्डिङ स्यालेरिज 10,000 भनेर लेखौँ, यो दुईवटा जोडौँ 70,000। आउटस्ट्यान्डिङ भन्ने बित्तिकै एड, अघि मैले भनेको थिएँ। अब यो आउटस्ट्यान्डिङ स्यालेरी ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिजमा पनि जान्छ। स्यालेरी पछि तपाईँलाई क्वेसनमा डिस्काउन्ट यहाँ हुँदैन, अनि सन्ड्री डेप्टर छ, सन्ड्री डेप्टरमा टिक लाग्छ, सन्ड्री डेप्टरको प्रोभिजन भनेको छ, यो प्रोभिजन एडिसनलमा दिएको प्रोभिजन न्यू प्रोभिजन हो, खर्च हो, यसलाई राख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब plant and machinery, building, furniture, ल्यान्डमा चाहिँ एप्रिसिएसन भनेको छ, एप्रिसिएसन चाहिँ जान्छ अदर इन्कम एन्ड गेनमा। तर प्लान्ट एन्ड मेसिनरी, बिल्डिङ र फर्निचरको डेप्रिसिएसन, यो तिनटैको डेप्रिसिएसन तपाईँ राख्नुहोस् जेनरलमा। भेहिकलको, डेलिभरी भ्यानको भन्यो भने चाहिँ डेप्रिसिएसन राख्ने सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ल राखौँ डेप्रिसिएसन अन बिल्डिङ, पहिला डेप्रिसिएसन अन बिल्डिङ पाउनुहोस् है, यसको अहिले क्यालकुलेट गर्छु। अर्को डेप्रिसिएसन राख्नुहोस् भनेको कसको, डेप्रिसिएसन अन के अरे प्लान्ट एन्ड मेसिनरीको पनि छ। ल प्लान्ट एन्ड मेसिनरी ठिक छ। अर्को डेप्रिसिएसन छ फर्निचरको, डेप्रिसिएसन अन फर्निचर। अब क्यालकुलेट गरौँ क्वेसन हेरेर। सबभन्दा पहिला क्वेसनले भनेको अनुसारले गरेको मैले डेप्रिसिएसन अन बिल्डिङ 5% भनेको छ। बिल्डिङको भ्यालु कति छ हेर्नुहोस्, बिल्डिङको भ्यालु 2 लाख होइन त, ल, बिल्डिङको 2 लाख भनेपछि 5% अफ 2 लाख भनेर गर्नुहोस्। 5% अफ 2 लाख, 2 लाखको 5% गऱ्यो भने 5 2 जा 10, 10,000 हुन्छ। त्यसपछि प्लान्ट एन्ड मेसिनरीको डेप्रिसिएसन भनेको छ 10%। प्लान्ट एन्ड मेसिनरीको भ्यालु हेऱ्यो भने 3 लाख हुन्छ। ल, 3 लाखको गर्नुहोस् 10%, 10% अफ कति? प्लान्ट एन्ड मेसिनको भ्यालु 3 लाख, 3 लाखको 10% 30,000 लेखेँ मैले है। अब अर्को छ डेप्रिसिएसन अन फर्निचर 20% भनेको छ। फर्निचरको भ्यालु छ तपाईँको फर्निचरको 50,000। ल लेखौँ, 20% अफ 50,000, 20% अफ 50,000, ठिक छ। 20% अफ 50,000 गर्दाखेरि हाम्रो हुन्छ 2 5 जा 10, 10,000। अब यो डेप्रिसिएसन भनेको यो त एडिसनलमा दिएको, दुई ठाउँमा राख्नुपर्छ। सिधै प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा यिनीहरू तिनटैको भ्यालु राखेर डेप्रिसिएसनलाई के गर्ने? लेस गर्ने, ठिक छ। अब यो पछाडि अर्को के छ भन्यो भने यिनीहरूको सबैको डेप्रिसिएसन लेख्यो, क्यास एट ब्याङ्क हुँदैन, क्यास जेनरल एक्सपेन्सेस लेख्ने यहाँ, जेनरल एक्सपेन्सेस है त। जेनरल एक्सपेन्सेस कति छ? 20,000, यहीँ लेख्नुहोस् जेनरल एक्सपेन्सेस 20,000। ल, जेनरल एक्सपेन्सेस साधारण खर्च 20,000 भयो। इन्ट्रेस्ट अन डिभेन्चर हुँदैन। रेन्ट एन्ड रेट्स 25,500, त्यो यहीँ लेख्नुपर्छ। रेन्ट एन्ड रेट्स मैले भने नि यसमा धेरै छ आइटमहरू। रेन्ट एन्ड रेट्स यसमा छ 25,500। अब आउटस्ट्यान्डिङ भनेको छ, अघि नै मैले देखाइसकेको थिएँ, त्यसलाई एड गर्नुपर्छ। मैले अघि भने एड आउटस्ट्यान्डिङ रेन्ट 5,000 छ, यसलाई जोडौँ 30,500 है। अनि यो आउटस्ट्यान्डिङ रेन्ट जान्छ अर्कोचोटि ब्यालेन्स सिटको करेन्ट लाइबिलिटिज। अर्को यो पछाडि यहाँ छैन खर्चहरू, अनि यहाँ एप्रिसिएसन यहाँ जाँदैन, प्रोभिजन फर ब्याड डेप्ट सेलिङमा यो दुईवटा जाँदैन, यहाँ आउटस्ट्यान्डिङ लेख्यो, प्रोभिजन फर ट्याक्स यहाँ जाँदैन, एकचोटि हेरिहाल्यो क्या। ल अब यसलाई गर्नुहोस् यहाँ total general and administrative खर्च यानि कि एक्सपेन्सेस ए भनेर लेखौँ होइन। ल अब गरौँ हिसाब, 70 र 10 70,000 plus 10,000, 10,000 plus 30,000 plus 10,000 plus 20,000 plus 30,500, 30,500, यो आउँछ 17500, 17500 आउँछ टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभ। यो पछाडि आउँछ अपरेटिङ एक्सपेन्सेसमा पर्ने selling and distribution expenses, बिक्री वितरण खर्चहरू। ल राखौँ, क्वेसन हेरौँ। सबभन्दा पहिला यहाँ डिस्काउन्ट देखाएको छु क्यारे। ल डिस्काउन्ट यहीँ हुन्छ। डिस्काउन्ट रिसिप्ट भने अब अदर इन्कम एन्ड गेनमा यहाँ छ डिस्काउन्ट, यी क्रेडिटको डिस्काउन्ट अदर इन्कम एन्ड गेनमा, डेबिटको डिस्काउन्ट हुन्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। ल लेखौँ, डिस्काउन्ट 10,000, डिस्काउन्ट 10,000। क्लियर हुनुभयो? यो पछाडि पख्नुहोस् है, सन्ड्री डेप्टर्स त करेन्ट एसेट्स भयो। सन्ड्री डेप्टर्ससँग रिलेटेड यहाँ प्रोभिजन फर ब्याड डेप्ट छ 5%। ल गर्नुहोस्, प्रोभिजन फर ब्याड डेप्ट यहीँ हुन्छ, ब्याड डेप्ट पनि यहीँ हुन्छ। प्रोभिजन फर ब्याड डेप्ट एडिसनल इन्फर्मेसनमा आएको प्रोभिजन फर ब्याड डेप्ट भनेको न्यू हो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राख्ने। ट्रायल ब्यालेन्समा यही प्रोभिजन फर ब्याड डेप्ट क्रेडिटमा दियो भने चाहिँ राख्नुहोस्, यही इन्कम स्टेटमेन्टमा लास्टमा अदर इन्कम एन्ड गेन आउँछ नि, त्यहाँनिर राख्ने प्रोभिजन फर ब्याड डेप्ट। कहाँ दिएको? ट्रायल ब्यालेन्समा दिएको। ल अब गरौँ यहाँ 5%, 5% अफ कति छ डेप्टरको भ्यालु हेर्नुहोस् है, सन्ड्री डेप्टरको भ्यालु छ 60,000, 60,000, 5 6 30 भनेपछि 3,000 आउँछ। अनि यही प्रोभिजन फर ब्याड डेप्ट पछि सन्ड्री डेप्टरबाट घटाउने यो 3,000 कोसँग भन्दाखेरि सन्ड्री डेप्टरबाट, ठिक छ। अब पख्नुहोस्, सन्ड्री डेप्टर पछि प्लान्ट एन्ड मेसिनरी यिनीहरू कुनै पनि हुँदैन यहाँ, क्यास एट ब्याङ्क यो भयो, general expense, interest on debit, rent and rates यहाँ हुँदैन, पर्चेज भयो, यहाँ एप्रिसिएसन हुँदैन, प्रोभिजन फर ब्याड डेप्ट यिनीहरू हुँदैन, ल हुँदैन। ल यति हो टोटल 13,000। यसलाई के भन्छ रे? टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च Selling and distribution expenses B मानौँ। अब यो पछाडि हामीले के लेख्ने? टोटल अपरेटिङ, एकदम धेरै छ है यसमा, यो जस्ट प्र्याक्टिसको लागि तपाईँलाई सबै इन्फर्मेसन दिनुको लागि यो भिडियो तयार गरेको, यसले धेरैलाई कभर गर्छ है त। ल यहाँ लेखौँ ए प्लस बी। ए भनेको यही 1,70,500 र त्यो भयो भनेपछि कति हुने भयो? 170, 70, 1 लाख 70, 80, 1,83,500 हुने भयो। यो जेनरल र यो जोड्दा होइन, 70, 80, 83, 500। ल अब यो 1,83,500 भने त टोटल अपरेटिङ एक्सपेन्सेस, यसलाई ब्राकेट युज गरे नि भयो। उयो 2,55,000सँग घटाइदिनुहोस् माथिको ग्रस प्रफिटसँग है त। ग्रस प्रफिट छ कति? 2,55,000 माइनस यो आयो 1,83,500 माइनस 1,83,500, 1,83,500, यो आउँछ 71,500। तपाईँले यहाँ माथि ब्राकेट युज गर्नु छ भने गर्नुहोस् है। ल यो 71,500 जुन आयो यसलाई हामी के भन्छौँ? इन्कम फ्रम, लेखेँ है मैले, इन्कम फ्रम अपरेसन माइनस गरेर निकालेको है, ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्स माइनस गरेर। अब यो इन्कम फ्रम अपरेसन लेखिसकेपछि अब हामीले लेख्ने यहाँ add other incomes and gains, यानि कि प्रफिट राखौँ, अदर इन्कम एन्ड गेन्स। अब के के छ भन्यो भने अदर इन्कम एन्ड गेन हेर्नको लागि तपाईँले हेर्नुपर्छ ट्रायल ब्यालेन्सको क्रेडिट साइडको आइटम इन्कम गेनको लागि। सबभन्दा पहिला छ यहाँ डिस्काउन्ट, सेयर क्यापिटल त यहाँ आउँदैन, डिस्काउन्ट 3,000, डिस्काउन्ट क्रेडिट साइडको डिस्काउन्ट यहाँ डिस्काउन्ट रिसिप्ट हो नि त, त्यही भएर डिस्काउन्ट 3,000। डेबिट साइडको डिस्काउन्ट अघि भनिसकेँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब अर्को आयो, यो सेल्स अघि नै लेखिसक्यो, डिभेन्चर यहाँ लेख्ने होइन, sundry debtor current liabilities, debenture long term debt, bank overdraft long term sorry current liabilities, retain earning retain अर्निङमा जान्छ। अर्को स्टक एड इन यहाँ हुँदैन, एप्रिसिएसन ल्यान्ड भनेको छ, यो एप्रिसिएसन यहाँ हुन्छ, यो फाइदा हो नि त, या यसलाई इन्कम भन्दा नि भयो, एप्रिसिएसन अन ल्यान्ड। तपाईँलाई त्यहाँ क्वेसनमा दिएको छ 10%, ल 10% गर्ने कसको? ल्यान्डको। ल गरौँ ल्यान्डको 2 लाखको। एप्रिसिएसन भनेको भ्यालु बढ्नु, जग्गाको भाउ त बढ्छ, ल त्यही भएर यो फाइदा भएको या इन्कम हुन्छ। ल 2 लाखको 10% हुन्छ 20,000। अब पछि प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा यो एप्रिसिएसनलाई के गर्ने? जोड्ने। एप्रिसिएसन भनेको भ्यालु बढ्नु, डेप्रिसिएसन भनेको भ्यालु घट्नु, ठिक छ। ल अब यो पछाडि तपाईँको यसमा जाने कुनै छ हेरौँ। ल यो प्रोभिजन यहाँ हुँदैन, यहाँ ट्रायल ब्यालेन्समा प्रोभिजन फर ब्याड डेप्ट दिएको भए पनि यहीँ राख्थ्यौँ है त, अदर इन्कम एन्ड गेनमा। ल यति हो, यसलाई जोडेर यता ट्रान्सफर गरिदिउँ सजिलो हुन्छ, नभए यहीँ गरे नि हुन्छ एकैचोटि। ल यो एड गर्ने आइटम यतापट्टि ट्रान्सफर गरौँ, यो भयो 23,000, ठिक छ। अब यो पछाडि लेख्ने less other expenses and losses, अरू खर्च तथा घाटाहरू। यसमा के के जान्छ भन्यो भने जस्तै interest paid, interest on loan, interest on debenture, loss on sale of assets, त्यस्तो जान्छ। कुन चाहिँ छ भन्यो भने हामीसँग यो क्वेसनमा छ इन्ट्रेस्ट अन डिभेन्चर 2,500 पनि छ, हिडन एडजस्टमेन्ट 2,500 पनि छ। किन भन्यो भने यो डिभेन्चर 1 लाख छ, 5% भनेको छ नि त, 5% गर्दाखेरि 1 लाखको हुन्छ 5,000, 5,000मा ब्याज कति मात्र तिरेको छ 2,500, भनेपछि हिडन एडजस्टमेन्ट हुने भयो 2,500 ड्यु। त्यही भएर लेख्नुहोस् यसरी इन्ट्रेस्ट अन डिभेन्चर भित्रपट्टि लेखिदिनुहोस् 2,500। अब ड्यु लेखे पनि आउटस्ट्यान्डिङ लेखे पनि एउटै हो, त्यो आउटस्ट्यान्डिङ या ड्युलाई तपाईँले के गर्नुहोस् आउटस्ट्यान्डिङ मात्र भनेर लेख्नुहोस् 2,500, या आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर लेखे नि भयो। अब यो दुईटा मिलाएर टोटलमा कति हुने भयो भन्दाखेरि डिभेन्चर हुने भयो 5,000। यो डिभेन्चरको इन्ट्रेस्टलाई के गर्नु भनेको छ अदर एक्सपेन्स एन्ड लसेसलाई माइनस, त्यही भएर यहाँ ब्राकेट युज गरेँ सजिलोको लागि। अब अरू कुनै लसहरू छ क्वेसनमा भन्यो भने क्वेसनमा त्यस्तो लसहरू केही दिएको छैन। यो खर्च 5,000लाई यता ट्रान्सफर गरेँ मैले, याद गर्नुहोस् है, यो खर्च लेस गर्ने, त्यही भएर माइनस युज गरेर यसलाई नै यहाँ ट्रान्सफर गरेँ, किनभने अरू लसहरू त्यस्तो केही पनि दिएको छैन क्वेसनमा। ल अब यहाँ हिसाब गरौँ, अघि न कति आएको थियो हेर्नुहोस्, इन्कम फ्रम अपरेसन 71,500, त्यो 71,500 जुन छ नि त्यो 71,500मा plus other income and gain 23,000 जोड्नुहोस्, माइनस यो 5,000 इन्ट्रेस्ट जुन अहिले एउटा मात्र थियो त्यसलाई घटाउनुहोस्, त्यो आयो 89,500। कति? 89,500 आयो। अब यसलाई के भन्ने भन्दाखेरि यसलाई भन्ने तपाईँले नेट इन्कम बिफोर ट्याक्स। किन बिफोर ट्याक्स लेख्या भन्यो भने तपाईँलाई यहाँ क्वेसनमा प्रोभिजन फर ट्याक्स दिएको छ। हेर्नुहोस् त क्वेसनमा सबजना प्रोभिजन फर ट्याक्स दिएको छ। कहिलेकाहीँ इन्कम ट्याक्स एक्सपेन्सेस भन्ला, त्यो दियो भने नेट इन्कम बिफोर ट्याक्स लेख्ने। तर क्वेसनमा provision for tax, income tax expenses दिएको छैन भने यसलाई net income for the year भनेर लेखेर इन्ड गर्नुहोस्। ओके, अब हामीसँग यहाँ प्रोभिजन फर ट्याक्स छ, ट्याक्सको लागि त लेस लेख्नुपर्छ, यो खर्च हो, त्यही भएर लेस प्रोभिजन फर ट्याक्स लेख्ने। इन्कम स्टेटमेन्ट भन्नेकै आम्दानी जतिलाई एड, खर्च जतिलाई लेस गर्ने हो क्या, कुरै सिद्धो के। ल प्रोभिजन फर ट्याक्स 20,000 लेख्नुहोस्। युज गर्न मन छ भने ब्राकेट युज गरे नि भयो, यहाँ लेस लेखा छैन। ल यसलाई माइनस गर्नुहोस्, कति आयो? 69,500। यो 69,500लाई डबल लाइन क्लोज गर्ने, यहाँ लेख्ने नेट इन्कम आफ्टर ट्याक्स, ठिक छ। अनि फर्म्याट क्लोज, मैले यहाँ मुनि नै फर्म्याट क्लोज गरेँ, ठाउँ छुट्टाएको थिएँ। ल क्लोज गर्न सक्नुहुन्छ। यो भयो net income multi step income स्टेटमेन्टको। अब यो क्वेसनमा तपाईँले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने अवस्था छ, क्वेसनमा सोधाएन तर आफैले बनाउने, त्यही भएर मैले एउटा फर्म्याट बनाएको छु। अरू केही कम्पनीको नाम लेखिरहनु पर्दैन किनभने यो क्वेसनमा सोधाएन। स्टेटमेन्ट अफ रिटेन अर्निङ चाहिँ लेख्नुहोस्, पार्टिकुलर्स दुईवटा एमाउन्ट। यसमा सबभन्दा फर्स्टमा जहिले पनि के हुन्छ भन्दाखेरि ओपनिङ ब्यालेन्स या बिगिनिङ ब्यालेन्स, कसको भन्दाखेरि रिटेन अर्निङको, अफ रिटेन अर्निङ। यो छै छैन क्वेसनमा भन्दाखेरि छ, त्यही भएर पनि बनाउनु पऱ्यो, अहिले भर्खर देखाएको हो कि मैले। ल हेर्नुहोस्, यो रिटेन अर्निङ यहाँ कहिलेकाहीँ प्रफिट एन्ड लस एकाउन्ट भनेर दिन्छ, यो भनेको ओपनिङ ब्यालेन्स हो के, 86,000 यहाँ लेख्ने। कहिलेकाहीँ दिएन भने ड्यास गर्नुभयो नि हुन्छ, बनाउनु पऱ्यो भने ड्यास या निल, तर दिएको छ ओपनिङ ब्यालेन्स। यसमा एड गर्नु पऱ्यो, के एड गर्ने भन्दाखेरि उयो net income, net income after ट्याक्सलाई add गर्ने, नेट इन्कम आफ्टर ट्याक्स जुन आएको छ 69,500, त्यसलाई यहाँ एड गर्ने 69,500। बुझ्नुभयो नि? अब यो दुइटालाई जोडौँ, यसलाई भन्छ टोटल प्रफिट। टोटल प्रफिट मात्र लेखे नि हुन्छ। ल 86,000 प्लस 69,500। यसको अर्थ बुझ्ने हो भने नि opening balance of retained earning भने पहिलाको profit, net income after tax भने यो वर्षको प्रफिट, यो दुईटा जोड्दाखेरि टोटलमा आयो 1,55,000। कति आयो भन्दाखेरि नि एक लाख 86,000 प्लस 69,500 होइन, 1,55,500 आयो। यसलाई भन्छौँ हामी टोटल प्रफिट एभाइलेबल। यति मात्र लेख्नुभयो नि हुन्छ, नभए total profit available for distribution भनेर लेखे नि हुन्छ। अब यसमा घटाउनुपर्छ के के भन्दाखेरि यो क्वेसनमा लगभग तिनवटा छ। एउटा घटाउनुपर्छ income tax paid for last year, अघि नै भनेको थिएँ यसको बारेमा, 20,000 लेखौँ, income tax paid for last year भनेर लेख्ने। यो घटाउने आइटम म ब्राकेट युज गरिदिन्छु है त। कति छ? 20,000, ब्राकेट युज गरेँ मैले। अर्को छ तपाईँको यहाँ हेर्नुहोस् एडिसनलमा ट्रान्सफर टु जेनरल रिजर्भ 25,000 लेखौँ, transfer to general reserve, general reserve कति? 25,000। एउटा यहाँ राख्ने, अर्कोचोटि transfer to sorry general reserve मात्र भनेर लेख्ने ब्यालेन्स सिटको सेयर होल्डर्स इक्विटीमा लाइबिलिटी साइडमा। यो पछाडि अर्को लेख्ने क्वेसनमा भनेको छ, यहाँ हेर्नुहोस्, director decided to pay dividend 15% on paid up capital. Decided to pay dividend भन्ने बित्तिकै यसलाई भन्छ प्रोपोज डिभिडेन्ड। ल प्रोपोज डिभिडेन्ड लेख्ने, अनि यहाँ यसो क्यालकुलेट गरेर देखाउनु छ भने देखाउनुहोस्। 15% अफ अब पेड अप क्यापिटलमा भनेको छ, तपाईँको यहाँ सेयर क्यापिटल छ 5 लाख, यही 5 लाखमा गर्नु पर्यो। तर यहाँ के गरी कल्स इन एरियर्स दियो भने सेयर क्यापिटलमा कल्स इन एरियर्स घटाउने अनि त्यो घटाएको आएकोलाई 15% गर्ने, तर कल्स इन एरियर्स छैन क्वेसनमा, त्यही भएर सेयर क्यापिटल 5 लाखको गर्नुहोस् 15%। ल यसको कति आउँछ भन्यो भने 5 लाखको 15 5 जा 75, 15 5 जा 75, ल गरौँ 75,000 जस्तो लाग्छ, त्यही पनि म गर्छु। 15 divide by 100 into 5 lakh, 75,000 होइन। ल 75,000 यो पनि माइनस गर्ने आइटम। यो प्रोपोज डिभिडेन्ड जान्छ करेन्ट लायबिलिटिज एन्ड प्रोभिजनमा ब्यालेन्स सिटको। ल अब यो तिनवटालाई जोडौँ, माइनस गर्ने आइटम त पहिला जोड्नु पऱ्यो नि त। ल 75,000 plus 25,000 plus 20,000, 1,20,000 होला। ल 1,20,000 भयो, 1,20,000 यसलाई गर्नुपर्छ के माइनस, ठिक छ। 75, 1 लाख, 1,20,000। ल अब यो 1,20,000 माथिसँग घटाइदिनुहोस्, 1,55,500, 1,55,500 घटाउँदाखेरि यसकोबाट आयो 35,500, 35,500, डबल लाइन क्लोज। यसलाई भन्छौँ हामी closing balance of retained earning भनेर लेख्ने, closing balance of retained earning, ठिक छ। Closing balance of retained earning भनेर लेख्ने। अब यो closing balance of retained earning जुन छ 35,500, यसलाई राख्ने ब्यालेन्स सिटको त्यो सेयर होल्डर्स इक्विटी भन्ने लेख्नुहुन्छ नि लायबिलिटी साइडमा, त्यहाँनिर रिटेन अर्निङ भनेर यो भ्यालु लेख्ने। अब यो इन्कम स्टेटमेन्टको यो लेख्नु हुँदैन किनभने यो छ यहाँ गइसकेको छ, भनेपछि यो भ्यालु लेख्नु पऱ्यो रिटेन अर्निङ भनेको ठाउँमा ब्यालेन्स सिटमा, ठिक छ। ल अब यो पार्ट वानको भिडियोमा चाहिँ मैले तपाईँहरूलाई income statement, multi step income statement र स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउने भनेर तपाईँलाई यहाँ कसरी बनाउने एउटा सोलुसन गरेर देखाएँ। अलिकति लेन्दी भएर हेर्नुहोस् न, आइटम नै धेरै छ यो क्वेसनमा, एकदमै धेरै छ, तर यति धेरै आउँदैन तपाईँहरूलाई बोर्ड एक्जाममा। यो चाहिँ प्र्याक्टिसको लागि तपाईँले बोर्डको क्वेसन लगभग मिलाउनुहुन्छ, स्योर नै भने नि भयो, तर तपाईँ कन्फिडेन्ट हुनु पऱ्यो यो क्वेसनमा, ठिक छ। ल अब यो भिडियो कस्तो लाग्यो होला, प्लिज पार्ट टूको लागि प्रतीक्षा गर्नुहोस्, म तुरुन्त राखिहाल्छु, अपलोड गरिहाल्छु। मन परेमा लाइक कमेन्ट गर्न नबिर्सनुहोस्, सेयर गर्न नबिर्सनुहोस् र च्यानलमा सब्सक्राइब हुनुभएको छैन, जोडिनु भएको छैन भने सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोस्। आजको लागि यति नै। Bye bye everyone, take care.